साथीहरू, आज हामी अस्ट्रेलियाको क्यापिटल राजधानी क्यानबरामा छौँ। यस समय हामी अस्ट्रेलियाको पार्लियामेन्टतिर जाँदैछौँ। हामी चाहिँ पार्लियामेन्टमा के कस्तो छ अस्ट्रेलियाको त्यो हेर्नेछौँ। अहिले हामी नजिकै जाँदैछौँ, अस्ट्रेलियाको संसद भवनको नजिकै। यो झन्डा देखिराख्नु भएको छ, यो संसद भवनको बाहिरपट्टि लागेको झन्डा हो र हामी यहाँ जानेछौँ। हामी केही समयमा चाहिँ संसद भवनमा पुग्नेछौँ र संसद भवनको बाहिरको दृश्य यस्तो छ, अति सुन्दर छ। यसरी हामी जाँदैछौँ। त्यहाँ गएपछि के कस्तो छ हामी तपाईँलाई सबै देखाउनेछौँ। हामी केही मिनटमा चाहिँ त्यहाँ पुग्नेछौँ, केही समयमा। यो बाहिरको दृश्य, ठिक यो संसद भवनको अगाडिपट्टि हामी छौँ। यसरी हामी चाहिँ यो संसद भवनमा चाहिँ हाम्रो हिजगुरुली मण्डली अस्ट्रेलियाको उहाँहरूसँग हामी आएका छौँ यसरी घुम्नलाई। र हामी चाहिँ यसरी संसद भवन अगाडि मण्डली परिवारसँगै हामी यसरी आएका छौँ। र यहाँ हाम्रो एल्डर अरुण दाई, लडी आमा, एब्रिना आमा अनि मण्डलीका परिवारहरू यहाँ यसरी संसद भवनको अगाडि छौँ। अब हामी केही समयमा चाहिँ संसद भवनभित्र जानेछौँ। संसद भवनभित्र के कस्तो दृश्यहरू छ, त्यो चाहिँ हामीले हजुरहरूलाई देखाउनेछौँ। हामी चाहिँ यसरी केही समयमा चाहिँ हजुरहरूलाई संसद भवनभित्रको दृश्य देखाउनेछौँ। हामी चाहिँ अब जस्ट हामी भित्र पस्ने अनि साथमा हामीले पनि हेर्ने, तपाईँहरूले पनि संसद भवनभित्रको दृश्य कस्तो छ हेर्ने। यसरी हामी चाहिँ भित्र जाँदैछौँ। अनि नेपालमा भएको भए चाहिँ हामी चाहिँ यसरी भित्र जानलाई गाह्रै पर्थ्यो, र चाहिँ अस्ट्रेलियामा चाहिँ यसरी भित्र जान पाइँदो रहेछ। आज चाहिँ संसद भवनमा चाहिँ बैठकहरू नरहेछ, र पनि हामी चाहिँ भित्रको दृश्य हामी हेर्नेछौँ। भित्रपट्टिको दृश्य यस्तो छ। यहाँ धेरै टुरिस्टहरू पनि हेर्नलाई आइरहेको छ। हामी भित्रपट्टिको दृश्य यो एकदम ठुलो छ संसद भवन। हामी भित्रको दृश्यहरू हेर्दैछौँ। भित्र जाँदैछौँ। यति धेरै ठुलो छ यो। यो पुरानो अनि पहिला पहिलाको छौँ। भित्रको संसद भवनभित्रको दृश्यहरू। त्यो परतिर लागेको पहिला पहिलाको प्राइम मिनिस्टरहरूको फोटोहरू लागिरहेछ। हल्का फोटो क्लिक गर्दै हामी यो संसद भवनभित्रको दृश्य, जहाँ एउटा पक्ष एउटा विपक्ष हुन्छ अनि सभामुख हुन्छ। यसरी यो भित्रको दृश्य हो। भित्र यस्तो छ। यहाँ चाहिँ संसदहरूको बैठक हो, जहाँ पक्ष विपक्ष सभामुख भएर चाहिँ यहाँको संसदमा चाहिँ विकासको बारेमा सोचविचार गर्ने ठाउँ। यसरी छ। नेपालमा धेरै छ, तर यहाँ थोरै छ।